रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारतले अनुदानमा दिएको कोभिड-19 विरुद्धको 10 लाख डोज खोप काठमाडौँ आइपुग्यो। 5 दिनभित्रमा सबै जिल्लामा पुर्याउने सरकारको लक्ष्य। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामाथि पाँचौं दिन आज पनि सर्वोच्च अदालतमा बहस जारी। अमेरिकाका राष्ट्रपति जो बाइडेनले पदभार सम्हाले लगत्तै 15वटा कार्यकारी आदेशमा हस्ताक्षर। चीन सरकारद्वारा पूर्व राष्ट्रपति ट्रम्प प्रशासनका विदेश मन्त्री पोम्पियोमाथि प्रतिबन्ध। र सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट र राष्ट्रिय महिला लिग फुटबलमा सफलता। प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस विरुद्ध लुम्बिनी प्रदेश हार टार्न सङ्घर्षरत। नमस्कार, कान्तिपुर डायरीबाट साथी रमेश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको निरन्तर सुनवाईको पाँचौं दिन आज संवैधानिक इजलासमा बहस जारी छ। निवेदकका तर्फबाट कानून व्यवसायी अधिवक्ता ओमप्रकाश अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको प्रतिनिधिमूलक संस्था विघटन गर्ने निर्णय फिर्ता लिनुपर्ने बताउनु भएको छ। विगतमा राष्ट्र प्रमुखले संविधान विपरीत चालेका कदमहरू फिर्ता लिएका उदाहरण प्रस्तुत गर्दै उहाँले राष्ट्रपति भण्डारीले पनि प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिनुपर्ने तर्क गर्नुभयो। राष्ट्रपति स्वयंले प्रतिनिधि सभा विघटनको सूचना फिर्ता लिएर जनताको नासो जनतामा फर्काउन सक्ने र संसदलाई फेरि क्रियाशील हुने बाटो ल्याउन सक्ने उहाँको तर्क थियो। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता नलिए सभामुख अग्निप्रसाद सापकोटा र सांसदहरूले आफूमा रहेको अधिकार प्रयोग गरेर संसद सुचारू गर्न सक्ने अर्यालले बताउनुभयो। प्रतिनिधि सभा विघटनको निर्णय राष्ट्रपति कार्यालयको वेबसाइटमा मात्रै रहेको तर राजपत्रमा प्रकाशित नगरिएको अर्यालको भनाइ छ। उहाँले सूचना राजपत्रमा नआएको र विगतका सूचना राजपत्रमा आउने गरेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा विघटनको सूचना भने राष्ट्रपति कार्यालयको वेबसाइटमा मात्रै आएको पनि उहाँले उल्लेख गर्नुभयो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले संविधान विपरीत कार्यकारी अधिकार आफूमा लगेको र त्यसपछि जनताको नासो जनतालाई फिर्ता गरेको उदाहरण दिँदै उहाँले राष्ट्रपतिले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिनुपर्ने बताउनुभयो। 2015 सालको संविधानमा प्रतिनिधि सभा विघटनको व्यवस्था रहेको भए पनि त्यति बेला अर्कै सङ्कटकालीन व्यवस्थाको धारा लगाएर दुवै सदन विघटन गरिएको र व्यवस्था नै गुमेको अर्यालले उदाहरण दिनुभयो। 2047 सालको संविधानको धारा 53(4) मा प्रतिनिधि सभा विघटनको व्यवस्था रहेको र सोही बमोजिम 4 पटक प्रतिनिधि सभा विघटन प्रस्ताव आएको बताउँदै उहाँले अहिलेको संविधानमा त्यस्तो व्यवस्था नरहेको बताउनुभयो। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिन राष्ट्रपतिले नमाने सभामुख र सांसदहरूले आत्मरक्षाको अधिकार प्रयोग गर्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्रपति र प्रधानमन्त्रीलाई संविधानका असम्बन्धित धाराको प्रयोग गरेर यस्ता निर्णय फिर्ता नगर्नु, फेरि नगर्नु भनेर सर्वोच्च अदालतले सचेत गराउनु पर्ने पनि अधिवक्ता अर्यालको माग थियो। विगतका संविधान र अहिलेको संविधानमा संसद विघटन सम्बन्धी व्यवस्था नितान्त फरक रहेकाले सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि अहिलेको संविधान हेरेर फैसला गर्न अर्यालले आग्रह गर्नुभयो।
भारतमा उत्पादन भएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज कोभिसिल्ड नामक खोप काठमाडौँ ल्याइएको छ। एयर इन्डियाको विमानबाट मध्याह्न काठमाडौँ ल्याइएको सो खोप भारत सरकारले अनुदानमा उपलब्ध गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई सो खोप हस्तान्तरण गर्नुभयो। सिरम इन्स्टिच्युट अफ इन्डिया एसआईआईले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एक्स्ट्राजेनेकासँग मिलेर विकास गरेको कोभिसिल्ड खोप भारत सरकारले नेपाललाई उपलब्ध गराएको हो। आवश्यक तापक्रम कायम गर्न मिल्ने उपकरण जडित दुईवटा ट्रकमा राखेर सो खोप भण्डारणका लागि टेकु ल्याइएको छ। आगामी 5 दिनभित्र जिल्लाका भण्डारण स्थलमा पुर्याउने दावी गरेको सरकारले कुन प्रदेशमा कतिजनालाई खोप लगाउने भन्ने बारे भने केही तय गरेको छैन। भण्डारण, ढुवानी प्रक्रिया, स्वास्थ्यकर्मीहरूलाई तालिम जारी रहेको स्वास्थ्य सेवा विभागले उल्लेख गरेको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी, एम्बुलेन्स चालक र सब व्यवस्थापनमा खटिनेलाई खोप लगाउने सरकारको तयारी छ। मुलुकभर 52,000 महिला स्वयंसेविका सहित करिब 3 लाख स्वास्थ्यकर्मी रहेको सरकारी तथ्याङ्क छ।
इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारको अस्थायी रोजगारी सम्बन्धी सम्झौता कार्यान्वयनका लागि आज दुई देशका प्रतिनिधिबीच हस्ताक्षर भएको छ। दुई देशबीच गत असोजमा भएको सम्झौता इम्प्लिमेन्टेसन प्रोटोकलमा नेपालका तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल र इजरायलका तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोदर बीच केही बेर अघि हस्ताक्षर भएको हो। सम्झौतामा हस्ताक्षरपछि इजरायलको विशिष्ट श्रम बजार नेपालीका लागि खुला भएको रहेको मन्त्रालयका प्रवक्ता टीकामणि नेउपानेले जानकारी दिनुभयो। हाललाई केयर गिभरतर्फ 500 नेपाली युवा रोजगारीका लागि इजरायल जानेछन्। कृषि लगायत अन्य क्षेत्रहरूमा पनि कामदार पठाउने गरी सम्झौता कार्यान्वयन गर्दै लैजाने प्रवक्ता नेउपानेले जानकारी दिनुभयो। गत असोज 14 गते नेपाल र इजरायल बीच इजरायलको रोजगारी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। दुई देश बीचको सरकार सरकार संयन्त्र G2Gबाट नेपाली कामदार इजरायल जानेछन्।
सप्तरी र सर्लाहीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। दाङबाट झापाको काँकरभिट्टा जाँदै गरेको ना 5 ख 4488 नम्बरको बस पूर्व पश्चिम राजमार्ग स्थित सर्लाहीको हरिवनमा अनियन्त्रित भई पल्टिँदा दाङको राप्ती नगरपालिका 5 की 31 वर्षीय राजकुमारी चौधरी र 35 वर्षीय निर्मला चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते 6 जनाको वीरगञ्ज र 5 जनाको हरिवनमा उपचार भइरहेको सर्लाही प्रहरीले जनाएको छ। यस्तै सप्तरीको खड्ग नगरपालिका 11 बनौलीमा 3 जना सवार मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक 21 वर्षीय शिवेन्द्र शाह, 25 वर्षीय अरविन्द यादवको मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। गम्भीर घाइते सुनिल चौधरीको राजविराजमा उपचार जारी छ।
नेपाल चीन बीचको सीमा मितेरी पुलको जग पुनर्निर्माण गर्न भन्दै आजदेखि तातोपानी नाका बन्द गरिएको छ। 20 दिनका लागि नाका बन्द गरिएको चिनिया पक्षबाट जारी आएको तातोपानी सुखा बन्दरगाह भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। तिब्बत सरकारले परराष्ट्र मन्त्रालयमा पत्राचार गरेको र भन्सार कार्यालयलाई बढीमा 20 दिन नाका बन्द हुने जानकारी आएको उहाँले बताउनुभयो। प्राविधिकको सिफारिस अनुसार चीन सरकारले मितेरी पुलको जग पुनर्निर्माण थालेको हो। गएको वर्षका बाढीले मितेरी पुलको जग खलबलाएपछि चीन सरकारले पुलको मर्मत सुधार गर्न लागेको छ। केही दिन अघि नै खासा र न्यालाम क्षेत्रमा नेपाली व्यापारीका थुप्रिएका सामान नेपाल ल्याइएको थियो।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका स्थित राडी बजारमा लगाइएको निषेधाज्ञा स्थानीय प्रशासनले हटाएको छ। मंगलबार बेलुकी 5 बजेदेखि जारी गरिएको निषेधाज्ञा आज मध्याह्न 12 बजेदेखि हटाइएको हो। नेकपा दाहाल नेपाल समूह र नेपाली कंग्रेसका कार्यकर्ताबीच गत मंगलबार दिनभर राडी बजारमा झडप भएपछि स्थिति नियन्त्रणमा लिन भन्दै प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। अवस्था सामान्य बनेको निष्कर्षसहित प्रशासनले निषेधाज्ञा हटाएको हो।
मोरङको मिक्लाजुङका शिक्षक राजेन्द्र कुमार श्रेष्ठको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका मोरङ जिल्ला इन्चार्ज डीबी सिलवाल भनिने धनबहादुर विक छन्। उनलाई मोरङको बुढी गंगा गाउँपालिका 4बाट पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले बताउनुभयो। सङ्खुवासभा घर भएका 32 वर्षीय विकको साथबाट सेमी अटोमेटिक पिस्तोल र सोही पिस्तोलमा लाग्ने 3 राउन्ड गोली बरामद भएको उहाँले बताउनुभयो। मिक्लाजुङ गाउँपालिका 1 बर्खेका शिक्षक श्रेष्ठको गत मङ्सिर 23 गते विभत्स हत्या भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले पदभार सम्हाले लगत्तै ट्रम्प प्रशासनले गरेका महत्वपूर्ण नीतिहरू उल्ट्याउनु भएको छ। शपथ ग्रहण समारोह लगत्तै पदभार सम्हाल्न व्हाइट हाउस पुगेका बाइडेनले निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएका केही निर्णय उल्ट्याउँदै 15वटा कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको हो। कोरोना भाइरसका कारण निम्तिएको संकट सामनाका लागि संघीय प्रतिक्रियात्मक कार्यकारी आदेश जारी गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट पछि हट्ने पूर्व प्रशासनको निर्णय राष्ट्रपति बाइडेनले उल्ट्याइदिनु भएको छ। राष्ट्रपतिको पद सम्हालेपछिको पहिलो निर्णयमा बाइडेनले अमेरिकाको संघीय सरकार मातहतको कार्यालयमा मास्क र सामाजिक दूरी अनिवार्य गर्ने निर्णय गर्नुभएको छ। 4 लाख मानिसको मृत्यु भएपछि अघिल्लो प्रशासनले सुरक्षाका उपायमा ध्यान नदिँदा कोरोना भाइरस महामारी नियन्त्रण बाहिर गएको निष्कर्ष बाइडेन प्रशासनले निकालेको छ। संयुक्त राष्ट्र संघसँग अमेरिका सरकारको बिग्रिएको सम्बन्ध समेत सुधारको संकेत देखिएको छ। महामारी नियन्त्रणका लागि डब्ल्युएचओसँग सहकार्य गर्ने बाइडेन प्रशासनको निर्णयको राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पनि प्रशंसा गर्नुभएको छ।
चीनले अमेरिकाको पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका विदेश मन्त्री माइक पोम्पियोमाथि प्रतिबन्ध लगाएको छ। पोम्पियो सहित ट्रम्प प्रशासनका 28 उच्च अधिकारीमाथि प्रतिबन्ध लगाइएको हो। उइगुर मुस्लिममाथि हिंसा भएको विषयमा पोम्पियोले कार्यकालको अन्तिम समयमा दिएको अभिव्यक्तिप्रति रुष्ट बनेको बेजिङले नयाँ राष्ट्रपति चयनसँगै पूर्व प्रशासकहरूमाथि प्रतिबन्ध घोषणा गरेको हो। ट्रम्पको कार्यकालमा वासिङटन र बेजिङ व्यापार युद्धमाथि प्रतिबन्धमा परेका 28 अधिकारी र तिनका परिवारलाई चीन, मकाउ र हङकङ प्रवेशमा प्रतिबन्धसँगै व्यापारिक सम्बन्धमाथि समेत बन्देज लगाइएको छ।
अब खेल समाचार। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। समूह ए अन्तर्गतको खेलमा आज उसले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। एपीएफले 2 खेलबाट 4 अङ्क जोड्दा 4 खेलबाट 2 अङ्क मात्र जोडेको गण्डकी लीग चरणमै रोकिएको छ। मुलपानी क्रिकेट मैदानमा गण्डकीले दिएको 107 रनको सामान्य लक्ष्य एपीएफले 17 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। उसको जितमा आसिफ शेखले 78 रन बनाए। यसअघि पहिला ब्याटिङ गरेको गण्डकीले 46 ओभरमा अल आउट हुँदै 106 रनको योगफल तयार पारेको थियो। 7 जनाले दोहोरो अङ्क छुन नसकेको गण्डकीको इनिङ्समा समीर कणेलले सर्वाधिक 36 रन जोडे। उसलाई सस्तैमा समेट्न एपीएफका लागि कमल ऐरीले 4 तथा अविनाश बोहरा र शरद भेषवाकरले समान 2 विकेट झारे। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा नेपाल पुलिस क्लबले दिएको 311 रनको उच्च लक्ष्य पछ्याएको लुम्बिनी प्रदेश हार टार्न संघर्षरत छ। यो खबर तयार पार्दासम्म उसले 37.3 ओभरमा 5 विकेट गुमाएर 134 रन जोडेको छ। क्रिजमा सौरभ खनाल 20 र राजवीर सिंह 17 रनमा खेलिरहेका छन्। यसअघि पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 4 विकेट गुमाएर 310 रनको उच्च योगफल तयार पारेको थियो। उच्च योगफल बनाउने क्रममा सुनिल धमराले 104 रनको योगदान गरे। दिपेन्द्र सिंह ऐरीले 61 बलमा 85 रन जोड्दा पवन सराफले 13 बलमा 50 रनको विस्फोटक पारी खेले। सुनिल र दिपेन्द्र सिंहले तेस्रो विकेटका लागि 129 रनको साझेदारी गरेपछि पुलिस उच्च योगफल तयार पार्न सफल भयो।
महिला राष्ट्रिय लिग फुटबलको पछिल्लो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब विजयी भएको छ। सावित्री भण्डारीको ह्याट्रिक मद्दतमा एपीएफले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-0को फराकिलो अन्तरमा पराजित गर्यो। ललितपुरको साब्दबाट स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा सावित्रीले 14औं, 62औं र 73औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। थप गोल अनिता बस्नेत, अञ्जली कुमारी योन्जन र प्रीति राईको नाममा रह्यो। नेपालको अन्डर 15 र 16 टोलीको कप्तान समेत रहेकी प्रीतिले एपीएफबाट डेब्यू म्याचमा नै गोल गरेकी हुन्। लिगमा अहिले केही बेरमा विराटनगर महानगरपालिका र स्याङ्जाको वालिङ नगरपालिका बीच खेल हुनेछ।
हवस् कान्तिपुर डायरी यहाँ सकिन्छ। रमेश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।